फाइनल्ली हामी चाहिँ असार 15 मेलामा आइपुग्यौँ। अगाडि चाहिँ सब कार्यक्रम हुँदैछ। साथी र म चाहिँ हामी हेलो गरिदेऊ। पछाडि चाहिँ पुरा यस्तो मेला हुँदैछ होइन। हामी चाहिँ त्यहाँ जाँदैछौँ गाइस। बाटो यस्तो छ है, सब प्याक भएर है जाँदैछौँ हामी चाहिँ। तर यहाँनिर चाहिँ अलिकता बाटो चाहिँ यस्तो रहेछ। तल गेम सुरु भइसकेको रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ अहिले। अब यहाँ चाहिँ कसरी जाने भन्ने कुरा हुन्छ। अब जुत्तै सघाइदिनु भयो त। बाटो जुत्ता खोल्ने के गर्ने? त्यसो जाऊँ त नि। अब दाइले भन्नुभयो होइन। त्यसो के हो त नि, आज एक दिन त हो नि। ल फाइनल हामी पनि। अब सब जुत्ता भिज्यो होइन, जुत्ता भिज्यो गाइस। अलिकति यस्तो रहेछ। यसको गाडीहरू पनि निकै छ।
असारे 15
असार 15 को मेलामा चाहिँ यस्तो हुनेछ है।
हामीले अनादिकालदेखि नै धेरै वर्ष अगाडिदेखिबाटै मान्दै आइरहेको यो असारमा चाहिँ यो धान रोप्ने रोपाइँ महोत्सवको रूपबाट आज यो 19औँ महोत्सवमा हामी पुगिसकेका छौँ। र योभन्दा अगाडि पनि हाम्रो बाबु बाजे बाजेहरूदेखि पनि पालादेखिबाट असारमा धान रोप्ने र चाहिँ मङ्सिरमा धान काटेर राई गर्ने, त्यसपछि घरमा भित्र्याउने हाम्रो यो चाहिँ एउटा परम्परा हो, ट्रेन्ड पनि हो।
गोरु पनि रहेछ होइन यहाँ। यो चाहिँ मेन गेट भयो।
यसलाई चाहिँ यो संस्कृतिको जगेर्ना गर्ने हिसाबबाट यो पर्यटन परिषदले एउटा विगत धेरै वर्ष अगाडिदेखिबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
गोरुसँग यहाँ हुँदो रहेछ। अब
र यो संस्थाले विशेष गरेर यो पर्यटनको प्रवर्धनको सिलसिलामा विभिन्न ठाउँको चिनारी दिने हिसाबबाट पनि एकै ठाउँमा वर्षैपछि एकै ठाउँमा चाहिँ यो असारे महोत्सव नगरिकन विभिन्न ठाउँहरूमा यो फरक फरक ठाउँहरूमा चाहिँ यो महोत्सव मनाउने प्रचलनलाई अगाडि सारेको छ।
भिडियो सुरु हुँदो रहेछ यहाँ चाहिँ होइन।
साहित्य हेर्नुहोस् त हामी सबै। सेता हुने निली धानको बारी, सुनलिले अब सेतो सेतो है, बारी चाहिँ सेतो भएपछि म धन्यवाद दिन चाहन्छु हामीलाई माननीय मन्त्रीज्यूलाई र त्यो खुलाको कार्यक्रमको नेतृत्व गर्दै हुनुहुन्छ। पर्यटन परिषदको पनि तपाईँको प्रत्यक्ष सबैजना अगाडि आउनुहोस्। धन्यवाद। यस असारे रोपाइँ महोत्सव कार्यक्रमका अध्यक्ष एवं पोखरा पर्यटन परिषदका अध्यक्षजी, कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, कि चेतना चाहिँ घरेलु रूपमा मनाउने भन्ने बाटो दुनियाँ आइराखेको छ। पुगेका छौँ। धेरै युवा शक्तिहरू विदेश पलायन भइराखेको छ कामको खोजीमा, तर हाम्रा जमिनहरू जो खेतीयोग्य जमिनहरू छन् ती चाहिँ नि बाँझो भइरहेको अवस्था छ।
कहाँ यता हो क्या गेम त?
सबैभन्दा ठुलो सम्बोधन गर्नुपर्ने विषयवस्तु भनेकै यही हो कि हाम्रा जमिनहरूलाई कसरी अब खेतीयोग्य बनाउने र विदेशीको जनशक्तिलाई यहीँ नै केही गर्न सक्ने वातावरण सिर्जना गर्ने।
गेम चल्ने
यो चाहिँ नि सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको एउटा च्यालेन्ज चुनौतीको विषय भइरहेको छ। यसको तर्फ कसरी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो चिन्ताको विषय पनि हो। तथापि पोखरा, हामीले भर्खरै पोखरालाई नेपालको पर्यटकीय राजधानी भनेर घोषणा पनि गरेका छौँ। पर्यटकीय राजधानी गरेर त्यो एउटा हुन्छ, त्यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
गाइस, अब चाहिँ फाइनल्ली गेम सुरु हुन लागेको छ होइन।
शिलान्यास कसले गर्छ मलाई थाहा छैन, तर यो वर्ष शिलान्यास हुन्छ। यति कुरा चाहिँ नि म यहाँहरूको अगाडि राख्दै तपाईँहरू सबैलाई शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय मन्त्रीज्यूलाई।
आदरणीय पत्रकार साथीहरू, हामी तयार छौँ भने सुरु गर्छौँ, होइन भने एकछिनपछि गर्छौँ।
यहाँहरूको
कोही हुनुहुन्छ?
नेपालीहरूले भने यहाँको स्थानीय स्तरमा यहाँका न्यायका स्थानीयहरूले सबैले यहाँको स्थानीय स्तरमा न्यायका विभिन्न अनुरोध गर्दछु।
आदरणीय साथीहरू, अब हामी त्यो अघि भएको इभेन्टको प्राइज डिस्ट्रिब्युसनमा हामी सचिवालयतर्फ जाँदैछौँ। पत्रकार दौड हामी केही समय समय यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
स्थानीय लोकल स्तरमा देखेको स्थानीय यहाँका लोकल हिउँ, यहाँको हिउँ। पक्कै पनि हामी आज यहाँहरूको समयको पात्रमा हामी जान सक्यौँ भने एउटा भोलिको पात्रमा कृपया अनुसार विश्वास जारी गरौँ। र म आजको विशिष्ट अतिथिज्यूलाई पनि सरकारको तर्फबाट मायाको चिन्ह दिइदिनु हुन म यहाँलाई हार्दिक अनुरोध। स्थानीयहरूको तर्फबाट पनि मायाको चिन्ह हस्तान्तरण भइसकेको छ। म आजका विशिष्ट अतिथिज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन, प्रदान गरिदिनु सल्लाह। धन्यवाद। म स्थानीयहरूको तर्फबाट पनि मायाको चिन्ह तथा केही पनि
हामी चाहिँ अब फर्केको है गाइस, गाडीहरू सब यता बसेको छ। यो चाहिँ साथी चाहिँ उहाँ पुगिसक्यो, म चाहिँ अब यहाँ जाँदैछु। पानी चाहिँ केटाहरू बच्चाहरू चाहिँ कुरिरहेको छ। हामी चाहिँ यता माथि हामी जाँदै हो। मान्छेहरू अझ आउने क्रम जारी नै छ। हामी चाहिँ अलिकता टाइम नआएर फर्किएको हो। गाडीहरू चाहिँ बिस्तारै आउने रहेछ। गाडीहरू चाहिँ छेप्दिउँ सब यहाँ पार्किङहरू त अन्य छ।